यदि साथीहरू तपाईहरूले आइपिओ भर्दै आउनुभएको छ, त्यसैगरी सेकेन्डरी मार्केटमा तपाईले चाहिँ सेयरहरू किनबेच गर्ने कारोबार गरिरहनु भएको छ भने तपाईले चाहिँ मेरो सेयर र डिम्याटलाई चाहिँ रिन्यू गरेको हुनुपर्छ र तपाईको चाहिँ डिम्याट खातालाई चाहिँ तपाईले असार मसान्तभित्र रिन्यू गरेको हुनुपर्छ। र तपाईले चाहिँ अब डिम्याट खाता तथा त्यस्तै गरी मेरो सेयरलाई कसरी रिन्यू गर्ने त्यसको बारेमा आज जानकारी दिन गइरहेको छु मैले। र मैले चाहिँ असारको मसान्त सकिसकेको छ, मैले चाहिँ 2-4 दिन पछाडि गर्दैछु। तपाईले 2-4 दिन पछाडि गर्न सक्नुहुन्छ, सकभर छिटो गर्नुहोला। त्यसको लागि तपाईले चाहिँ गुगल क्रोममा जानुहोला र तपाईले merosare.com भनेर हान्नुहोला। मेरो सेयरमा गइसके पछाडि तपाईले मेरो सेयरभित्रबाट तपाईले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। अनि त्यस पछाडि अब माथि तपाईले यहाँनिर तीनवटा डट देख्न सक्नुहुन्छ, डट, त्यसमा टच गरेर यो डेस्कटप साइटलाई अन गर्नुहोला र तपाईको कहिले छ भन्ने त्यो सम्पूर्ण कुरा यहाँनिर चाहिँ देखाउनेछ। अब जस्तै म हेर्न गइरहेको छु, यहाँनिर नाम लेखेको छ माथि, यसमा टच गरेँ मैले र यसमा टच गरिसके पछाडि अब यहाँनिर देखाउँछ र यसमा टच गरिसके पछाडि अब यहाँनिर देखाउँछ। मैले जुम गरेर तपाईलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ मेरो सेयर एक्सपायर डेट भनेको छ 2024-11-10 छ, यसको चाहिँ टाइम अझै छ। त्यस्तै गरी डिम्याटको एक्सपायर डेट रहेको छ मेरो 2081 साल 3 महिना 31 गते भनेपछि सकिसकेको छ। त्यसैले अब मैले चाहिँ रिन्यू गर्न गइरहेको छु। त्यसको लागि तपाईँ अलिकति यता सार्नुहोला र रिन्यू एकाउन्ट भनेको छ, यसरी हामीले चाहिँ रिन्यू गर्न सकिन्छ। र अब रिन्यू सुरु गरौँ। त्यसको लागि रिन्यू एकाउन्टमा टच गरौँ र यसमा टच गरिसके पछाडि अब तपाईँहरूले देख्नुहुनेछ अर्को एउटा इन्टरफेस खुलेर आउनेछ। मैले जुम गरेको थिएँ, अलिक घटाउँछु। हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँनिर अप्सनहरू दिएको छ, धेरै अप्सनहरू दिएको छ, जस्तै इसेवा दिएको छ, खल्ती दिएको छ, प्रभु पे दिएको छ, त्यस्तै गरी आइएमई पे दिएको छ, कनेक्ट आइपिएस दिएको छ। अब यी वालेटहरूबाट तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ र तपाईँले चाहिँ राम्रो तपाईँले गर्दाखेरि सबभन्दा आइएमई पेबाट गर्न सक्नुहुन्छ, एकदम बेस्ट हुन्छ। मेरो चाहिँ आइएमई पेमा पैसा छ, यसबाट गर्दैछु म। र यदि तपाईँको आइएमई पेको एकाउन्ट खोल्न जान्नुभएको छैन भने माथि आई बटनमा आएको छ, त्यसमा टच गरेर खोल्न सक्नुहुन्छ। अर्थात् मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु कसरी खोल्न सक्नुहुन्छ र यो आइएमई पेबाट कसरी त्यो खोल्दाखेरि तपाईँले अर्निङ पनि गर्न सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ, त्यो पनि सिकाएको छु मैले। आइएमई पे खोल्नुहोला र त्यहाँबाट चाहिँ सम्पूर्ण कामहरू गर्न सकिन्छ, जस्तै रिचार्जहरू गर्नको लागि, त्यस्तै गरी तपाईँले चाहिँ यो डिम्याटहरू, मेरो सेयरहरू रिन्यू गर्नको लागि हैन, वाइफाईको पैसा तिर्नको लागि सबै चाहिँ काम यसबाट हुन्छ र अर्निङ पनि हुन्छ। तपाईँले यदि पैसा कमाउन साथीहरूलाई रिफर गरेर अर्निङ गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने यसबाट गर्न सकिन्छ। मैले तल भिडियो राखिदिन्छु, फर्स्ट आइएमई पे भिडियो भनेर, अथवा त्यहाँनिर चाहिँ भिडियो पाउनुहुनेछ, त्यसमा टच गरेर हेर्नु होला। आइएमई पेमा टच गरेँ मैले अब र अब यसमा खुल्छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ आउँछ तपाईँहरूलाई, जस्तै यहाँनिर लेखेको छ मेरो एक्सपायरी डेटहरू लेखेको छ। त्यस्तै गरी अब यहाँनिर तीनवटा अप्सन हुन्छ, जस्तै एउटा मेरो सेयर र डिम्याट हुन्छ, एउटा मेरो सेयर मात्रै, एउटा डिम्याट हुन्छ। र यसमा तपाईँले के गर्न सक्नुहुन्छ भने मेरो सेयर र डिम्याटको दुइटैको तिर्न चाहनुहुन्छ भने यो चुज गर्नुहोला, मेरो सेयरको मात्रै तिर्न चाहनुहुन्छ भने यो चुज गर्नुहोला, डिम्याटको मात्रै तिर्न चाहनुहुन्छ भने यो डिम्याटमा चुज गरिदिनु होला र मेरो सेयर नगर्ने यसमा चुज गर्नुहोला। मैले चाहिँ दुईवटाको तिर्दैछु, मेरो सेयर र डिम्याट, यसमा टच गरेँ मैले। अब तपाईँले तल आउनुहोला र यहाँ 1 इयर भनेको छ है, तपाईँको 1 वर्षको तिर्ने हो कि 2 वर्षको तिर्ने हो कि 3 वर्षको तिर्ने हो कि कतिको तिर्ने हो यहाँनिर चुज गरिदिनु होला। त्यसको लागि यता जाने र यहाँनिर यसमा टच गर्ने र यहाँनिर इयरहरू देखाउँछ, अथवा तपाईँले चाहिँ यो 1 इयर 2 इयर यसरी राख्नुभयो भने यहाँनिर तल मूल्य बढ्नेछ है। मेरो सेयरको कति छ, 50 रुपियाँ छ एक वर्षको, डिम्याटको 100 रुपियाँ छ। अब तपाईँको टोटल कति हुन्छ, 150 रुपियाँ हुन्छ। तपाईँले 2 राख्नुभयो भने यहाँनिर बढ्नेछ, 100 हुन्छ यो, यो 200 हुन्छ, त्यसरी बढ्छ। मेरो चाहिँ अब 150 लाग्दैछ। प्रोसिड भन्ने छ, यसमा टच गर्नुहोला। प्रोसिडमा टच गरिसके पछाडि अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो देखाएको छ, जस्तै यहाँनिर कति लेखेको छ भनेपछि हेर्न सक्नुहुन्छ तपाईँले 150 रुपियाँ छ। अनि त्यस पछाडि यो ग्लोबल आइएमई क्यापिटल रहेको छ। अब तपाईँले चाहिँ आइडी भनेको छ, वालेट आइडी, जो तपाईँको फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बर भनेको जो इसेवा खोल्दाखेरि, सरी आइएमई पे खोल्दाखेरि तपाईँलाई आवश्यक पर्थ्यो, त्यो आइएमई पे तपाईँले यहाँनिर फोन नम्बर राखेर तपाईँको पिन, आइएमई पे खोल्दाखेरि पिन राख्नुपर्ने हुन्छ, त्यो पिन तपाईँले यहाँनिर राखेर प्रोसिड गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा एउटा कोड आउँछ, त्यो कोड राखिसकेपछि अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर म राखेर प्रोसिड गर्छु। मैले प्रोसिड गरिसकेको छु, माथि कोड पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यो कोड राख्नुहोस्, अब कोड कहाँनिर राख्नुहोस् भनेपछि यहाँनिर यो code enter your OTP code received through the SMS भनेको छ, जो एसएमएस पाउनुभएको थियो त्यो राख्नुहोस्। त्यसपछि कन्फर्म गर्नुहोस् भनेको छ, यहाँनिर कन्फर्म भनेको छ है, तपाईँले यो गर्नुहोला। यो एरो कता गयो भनेपछि अब त्यसपछि अब म यहाँनिर कोड राख्दैछु। अब मैले कोड राखिसकेको छु, अब यो कन्फर्ममा टच गर्छु म।
कन्फर्ममा टच गरिसके पछाडि मेरो पेमेन्ट चाहिँ सक्सेसफुल हेर्न सक्नुहुन्छ, पेमेन्ट सक्सेसफुल भनेको छ, 150 रुपियाँ पनि काटिसकेको छ, सक्सेसफुल पेमेन्ट भनेको छ। र यहाँनिर अरू डिटेलहरू देखाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई फेरि देखाउन चाहन्छु मेरो बढ्यो कि बढेन रिन्यू गरेको भनेर। त्यसको लागि यहाँनिर यो मान्छेको जस्तो चिन्ह छ, यसमा टच गरौँ र हेर्न सक्नुहुन्छ भर्खरै मात्रै यहाँनिर चाहिँ देखाएको थियो 2024 देखाएको थियो, अब मेरो 25 भइसकेको छ भने। त्यस्तै गरी अलिकति यता सारे मैले डिम्याटको लागि पनि 2081 साल दिएको थियो भने अहिले 2082 साल दिइसकेको छ है। अनि त्यस पछाडि रिन्यू एकाउन्ट भनेर फेरि देखाउँछ, त्यो तपाईँले गर्नु पर्दैन। र यही रहेको छ तपाईँको मुख्य भनेको 2025 2082 है, त्यही रहेको छ। 2024 हो अहिले चाहिँ, एक वर्ष तपाईँको यसको बाँकी छ, यसको पनि एक वर्ष बाँकी छ। अब अर्को वर्ष फेरि पनि तिर्नुपर्ने हुन्छ है साथीहरू। यही तरिकाले तपाईँले चाहिँ मेरो सेयर र डिम्याट रिन्यू गर्नुहोला। र यदि रिन्यू डिम्याट गर्नु भएन भने तपाईँको आइपिओ भर्ने पनि नहुन सक्छ। त्यसै गरी सेयर बेचिसकेपछि सेयर ट्रान्सफर भएन भने तपाईँलाई फेरि 20% पेनाल्टी लाग्नेछ। त्यसैले तपाईँले चाहिँ यो मेरो सेयर र डिम्याटलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा है त साथीहरू। भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।